नमस्कार, स्वागत छ आजको संसद समीक्षामा। आजको संसद समीक्षा प्रतिनिधि सभा बैठकको अवरोधबाट सुरु गरौँ। प्रतिनिधि सभाको बैठक पुरै अवरुद्ध भएको छ। अस्तिसम्म काङ्ग्रेसले साङ्केतिक अवरोध मात्र गरेको थियो, आजबाट पुरै अवरुद्ध गरेको छ। यो संसदीय अवरोधको बारेमा विस्तृत चर्चा गर्नु अगाडि एकछिन जाउँ राष्ट्रिय सभामा। आज राष्ट्रिय सभाको उपाध्यक्ष पदका लागि मनोनयन उम्मेदवारी दर्ता थियो। दुईजनाले उम्मेदवारी दर्ता गर्नुभएको छ। नेकपा एमालेको तर्फबाट विमला घिमिरेले र नेपाली काङ्ग्रेसको तर्फबाट विष्णुदेवी पुडासैनले उम्मेदवारी दर्ता गर्नुभएको छ। अब उम्मेदवारी दर्ता लिने फिर्ता लिने समय छ, फिर्ता लिने समयसम्म के हुन्छ थाहा छैन। तैपनि अहिलेसम्मको संसदीय प्रतिनिधि सभाको राष्ट्रिय सभाको गणित हेर्दाखेरि विमलाले जित्नुहुने देखिन्छ। यद्यपि राजनीति हो, अन्तिम समयमा के हुन्छ भन्न सकिँदैन। अब जाउँ प्रतिनिधि सभातर्फ। प्रतिनिधि सभा आजबाट पूर्ण रूपमा अवरुद्ध भएको छ। यति गम्भीर ढङ्गको अवरोध प्रतिनिधि सभामा यदाकदा मात्र हुने गरेको छ। यद्यपि नेपालमा गएको 30 वर्षको जुन संसदीय कालखण्ड छ, सधैँ अवरोध, प्रतिरोध, प्रतिनिधि सभामा नाराबाजी यसैबाट गुज्रिएको हाम्रो इतिहास देखिन्छ। र काङ्ग्रेसले आजबाट पूर्ण रूपमा बैठक अवरुद्ध गरेको छ। भन्नुको मतलब आजबाट प्रतिनिधि सभा बैठक सुरु त हुन्छ, सुरु हुनासाथ काङ्ग्रेसले पूर्ण रूपमा अवरोध गर्छ। हिजो अस्तिसम्म चाहिँ के गरेको थियो काङ्ग्रेसले, बैठक सुरु हुन्थ्यो, बैठक सुरु भएपछि सबैजना उभिएर अवरोध गर्थे र काङ्ग्रेसका कोही एकजना सांसदलाई सभामुख देवराज घिमिरेले बोल्न समय दिनुहुन्थ्यो। त्यसपछि काङ्ग्रेसका ती सांसदले बोल्नुहुन्थ्यो, आफ्ना कुरा राख्नुहुन्थ्यो, त्यो पछि अवरोध सकिन्थ्यो। तर त्यो अवरोधभित्र पनि एउटा तत्त्व चाहिँ थियो। त्यो तत्त्व के हो भने गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा आएर बोल्न नदिने, कुनै पनि विधेयक प्रस्तुत गर्न नदिने। त्यसै कारण सत्तापक्षले के गरेको थियो भने संसदीय व्यवस्था कार्य समितिमा, परामर्श समितिमा सल्लाह गरेर गृहमन्त्रीको रोस्टममा जाने कुनै कार्यक्रम राख्ने गरेको थिएन अहिलेसम्म। र हिजो काङ्ग्रेस पदाधिकारीहरूको बैठकले आजबाट प्रतिनिधि सभा पुरै अवरुद्ध गर्ने भनेर निर्णय गर्यो। त्यो निर्णय अनौपचारिक थियो। आज बिहान काङ्ग्रेसको संसदीय दलको बैठक बस्यो। बैठकले लिखित निर्णय गर्यो। लिखित निर्णय के गर्यो? आज अवरोध लगत्तै बोल्नुभयो काङ्ग्रेसकी सांसद सुशीला थिङ। उहाँले लिखित रूपमा निर्णय सुनाउनु भयो। उहाँको सुनौ, काङ्ग्रेसको निर्णय सुनौ।
सडकमा सहकारी पीडितहरू लाखौँको सङ्ख्यामा लडिरहेका छन्। अरबौँको रकम अपचलन भएको कुरा आएको छ। यसमा सूर्यदर्शन सहकारीदेखि लगायत 6वटा सहकारीबाट करिब 1 अर्ब रुपैयाँ गोर्खा मिडिया कम्पनीमा लगाएको छ। यो 1 अर्ब यो कम्पनीले लान पाउँछ कि पाउँदैन? यो गैर कानुनी काम गर्नेले दण्ड पाउँछ कि पाउँदैन? यो पनि प्रश्न गर्न चाहन्छु। पाउँछ भने यो गोर्खा मिडिया कम्पनीको सञ्चालक खोज्न पर्दैन। यसरी गैर कानुनी गोर्खा मिडिया कम्पनीले चाहिँ अरबौँ लिँदाको सञ्चालक र प्रबन्ध निर्देशक रवि लामिछानेलाई सजाय हुन्छ कि हुँदैन, दण्ड हुन्छ कि हुँदैन भनेर पनि प्रश्न गर्न चाहन्छु। रवि लामिछानेको ठाउँमा अरू जो कोही भएको भए पनि अनुसन्धान हुन्थ्यो होला, कानुन लाग्थ्यो होला। अनि रवि लामिछाने भएकोले अनुसन्धान नै रोकिने यो कस्तो सरकार हो? सरकार जवाबदेही हुनुपर्छ कि पर्दैन भन्न चाहन्छु। अब म यही विषयमा केन्द्रित रहेर म आज नेपाली काङ्ग्रेस यो अवस्थामा किन उभिएको छ भन्ने कुरा पनि नेपाली काङ्ग्रेस संसदीय दलको बैठकको निर्णय नै पढेर सुनाउने म अनुमति चाहन्छु। देशका विभिन्न सहकारी संस्थाहरूमा व्यापक अनियमितता एवं ठगी भएको छ। लाखौँ बचतकर्ताले सहकारीमा जम्मा गरेको अरबौं रकम दुरुपयोग, अपचलन, हिनामिना र ठगी भई लाखौं नागरिक पीडित भएका छन्। आफ्नो जीवनको सम्पूर्ण आर्जन सहकारीबाट ठगी भई बिचल्लीमा परेका आम नागरिकहरूको दयनीय अवस्था समेत देखिएको छ। सहकारीको रकम दुरुपयोग, हिनामिना र ठगी गर्ने कार्यमा सरकारमा बहाल रहेका मन्त्री समेत संलग्न रहेको तथ्य र घटनाहरू सार्वजनिक भइसकेका छन्। नेपाली काङ्ग्रेसले लामो समयदेखि माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सरकारी रकम अपचलनमा संलग्न रहेको विषय उठाइरहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौं नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसके गैर जिम्मेवार भएको ठहर गर्दछ। यो बैठक नेपाली काङ्ग्रेसले मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताको लागि संसदीय छानबिन समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ। म यसमा पनि के भन्न चाहन्छु भने एउटा नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले एउटा लामखुट्टेले त कानमा टुइँ घन्टी बजाएर म टोक्छु टोक्दिनँ के भनेर सूचना दिन्छ भने काङ्ग्रेसले विगतका धेरै दिनदेखि संसदमा चलेको विषयहरूको कुरा उठाउँदाखेरि पनि सरकारले वास्ता नगरेको कारणले, गैर जिम्मेवारी भएको कारणले सूचना दिँदा दिँदा सरकारले चाहिँ काङ्ग्रेसलाई गलाउनको लागि, थकित गराउनको लागि यो संसदीय छानबिन पनि समिति गठन नगरेको कारणले हामी बाध्य भएर आज उभिँदैछौँ र यो कुनै पनि काम कारबाही अगाडि नबढाउनको लागि अनुरोध गर्दछु। यदि सरकार गैर जिम्मेवार भएको कारणले हामीलाई बाध्य नबनायोस् भन्दै आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
काङ्ग्रेसले पूर्ण रूपमा अवरोध गर्ने आजबाट बैठक, त्यो त सत्तापक्षले पनि थाहा पाइहाल्यो। काङ्ग्रेस संसदीय दलको निर्णय नै सुशीला थिङले पढेर सुनाउनु भयो। त्यसको प्रत्युत्तरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सबै जाराक जुरुक बसेका ठाउँबाट उभिए। सुरुदेखि नै उभिएका थिए, उनीहरू बसेका थिएनन्। सत्ता पक्षका अरू सांसदहरू पनि उभिए। यसरी हात देखाउँदै रासोपाका सांसद मनिष झाले बोल्न समय माग्नुभयो। सभामुख देवराज घिमिरेले मनिष झालाई बोल्न समय दिनुभयो। यहीँबाट सुरु हुन्छ नेपालको संसदीय राजनीति र संसदीय विकृति कस्तो छ भन्ने दृष्टान्त, आजको दृष्टान्त जो विगतमा नदोहोरिएको होइन, विगतमा पनि हुने गरेको थियो। मनिष झा बोल्न सुरु गर्नुभयो, यसरी सुरु गर्नुभयो, ठ्याक्कै हेरौँ, उहाँले सभामुखले बोल्न दिनुभएको, नाम उच्चारण गर्नुभएको र त्यसपछि मनिष झाले बोल्न सुरु गर्नुभएको दृश्य हेरौँ, त्यसपछि म व्याख्या गर्छु।
माननीय सदस्य मनिष झालाई समय दिएको छु। माननीय सदस्यहरू आसन ग्रहण गरेर सदनमा आफ्नो कुराहरू राख्नलाई मैले समय दिएको छु, त्यसलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
सभामुख महोदय, सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद।
माननीय सदस्यहरू यहाँहरू आसन ग्रहण गरिदिनुहोस्।
प्रतिनिधि सभाको नियमावली 2079 अन्तर्गत पृष्ठ नम्बर 12 मा
माननीय सदस्य यहाँले एकछिन रोक्नुहोस्, म शान्त वातावरण बनाएपछि मात्रै यहाँले बोल्नुहोला।
मनिष झालाई काङ्ग्रेसले बोल्न दिएन, काङ्ग्रेसका सांसदहरूले अवरोध गर्नुभयो। ढ्याप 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 पारेर दुईटै हात टेबलमा ठटाएर बजाएर, तपाईँहरू यो दृश्य चलिरहेको छ देख्न पनि सक्नुहुन्छ, पुरै अवरोध गर्यो काङ्ग्रेसले। काङ्ग्रेसको यो अवरोध चाहिँ मेरो व्यक्तिगत अनुभवमा नयाँ शैलीको अवरोध हो। अघि सुरुमै पनि मैले भने नेपालमा पछिल्लो संसदीय कालखण्ड 3 दशक भयो। यो 3 दशकको अवधिमा हरेक अधिवेशनमा कुनै न कुनै रूपमा प्रतिनिधि सभा बैठक अवरुद्ध भएकै छ। हाम्रो प्रतिनिधि सभाको इतिहास भनेको अवरोधको इतिहास पनि हो। कैयन पटक त कुटाकुटसम्म पनि भएको छ। यद्यपि त्यो अपवाद हो, कुटाकुट हुनु, मुठभेडै हुनु अपवाद हो, तर गतिरोध चाहिँ हाम्रो संसदको प्रतिनिधि सभाको अभिन्न अङ्ग बनेर आएको छ। यही अवरोधको बिचमै नेपालको प्रतिनिधि सभाले आफूलाई विकास गर्दै ल्याएको पनि मान्न सकिन्छ र अवरोधको शैली पनि व्यापक रूपमा फेरिएको छ। पहिला पहिला अवरोध कसरी हुन्थ्यो म अलिकति जानकारी प्रस्तुत गरौँ। 2048 सालपछि प्रतिनिधि सभाको बैठकमा रिपोर्टिङ गर्न पत्रकारका रूपमा हामी जाँदाखेरि के हुन्थ्यो भने त्यसबेला नेकपा एमाले बैठक अवरुद्ध गर्थ्यो। अवरुद्ध गर्ने शैली कस्तो थियो सुन्नुहोस्। एमालेका सबै सांसदहरू वेल घेराउ गर्न जान्थे। वेल भनेको चाहिँ सभामुख र सभामुखको आसन जुन छ त्यसपछि अगाडिपट्टि सांसदहरू हुन्छन्, त्यो बिचको भागलाई वेल भनिन्छ। त्यो वेलमा सबै सांसदहरू गएर नाराबाजी गर्थे र बैठक अवरुद्ध हुन्थ्यो। एकपटक त एमाले लगातार 8 घन्टा नाराबाजी गर्नु परेको थियो। त्यति बेला नाराबाजी गर्ने सांसदहरू अहिले पनि कैयन सांसदहरू हुनुहुन्छ, अरू त के कुरो गर्ने। नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली पनि त्यति बेला सांसद हुनुहुन्थ्यो, अरू सांसदहरू पनि अहिले पनि हुनुहुन्छ कैयन। 8 घन्टा नाराबाजी गर्नुपर्दा एमालेका सांसदहरू असाध्यै थकित भए। तत्कालीन सभामुखले बैठक स्थगित गरिदिनु भएन। अब बैठक स्थगित नगरिदिनु भएपछि त नारा लाएर बसिरहनै पर्यो। अब बैठक स्थगित गरेको भए बैठक स्थगित हुन्थ्यो अनि ब्याकडोरमा पछाडि गयो छलफल गर्यो, यसो गरौँ उसो गरौँ भन्ने छलफल हुन्थ्यो होला। त्यो केही पनि भएन। 8 घन्टा निरन्तर नाराबाजी गरिएको इतिहास छ। प्रतिनिधि सभा बैठक अवरुद्ध गर्ने एउटा शैली नाराबाजी हो। नाराबाजी गरेर अवरोध गर्ने शैली धेरै कालसम्म चल्यो। विगतमा त्यस बेलाको कालखण्डमा प्रतिनिधि सभा बैठक अवरुद्ध भन्नासाथ नाराबाजी गर्ने, वेलमा घेराउ गर्न जाने त्यो चलन थियो। पछि पछि त्यो चलन घट्दै गयो, त्यो ठाउँमा नयाँ नयाँ चलनहरू आउँदै गए। त्यसपछि जुरुक्क उठेर बसेकै ठाउँमा नाराबाजी गर्ने चलन आयो। त्यसपछि बसेको ठाउँबाट उभिँदा मात्रै पुग्ने चलन आयो। जस्तो कि अहिले यो गएको हप्तासम्म काङ्ग्रेसले जुन गर्यो अवरोध, त्यो चाहिँ बसेको ठाउँबाट जुरुक्क उभिने अनि एकजना सांसदले आफ्नो कुरा राख्ने, अवरोध गर्ने पक्षबाट त्यो थियो। यसअघि केही समय अगाडि जति बेला नेकपा एमाले प्रतिपक्षमा थियो, एमाले पनि यो सुन तस्करी सम्बन्धमा संसदीय छानबिन आयोगको माग गर्दै प्रतिनिधि सभा बैठक अवरोध गरेको थियो। त्यति बेला पनि एमाले यसै गर्थ्यो। यो दुई तीन किसिमका अवरोध भए। अब म अर्को एउटा अवरोधको पनि चर्चा गर्नै पर्ने हुन्छ, जसलाई म संसदको सबैभन्दा खतरनाक अवरोध मान्छु। सभामुखले नै बैठक स्थगित गरिदिने। प्रतिनिधि सभाको समय निर्धारित भएको हुन्छ बैठक यति बेला भनेर, निर्धारित समयमा बैठक नबस्ने, सूचना टाँस गरेर अवरोध गर्ने। यो टाइपको अवरोध चाहिँ कहिलेबाट विकास भयो त भन्दाखेरि मेरो अनुभवले के भन्छ, स्मरणले के भन्छ भने 62-63 सालपछि। 62-63 भन्दा अगाडि प्रतिनिधि सभा बैठक 11 बजे भनेको छ भने 11 बजे नै बस्थ्यो, 1 बजे भनेको थियो भने 1 बजे नै बस्थ्यो, 2 बजे भनेको थियो भने ठ्याक्कै 2 बजे नै बस्थ्यो। 62-63 पछि पुनर्स्थापित प्रतिनिधि सभापछि के भयो भने संसदको प्रतिनिधि सभाको घडी नै बिग्रियो। प्रतिनिधि सभाको घडीले कामै गर्न छोड्यो। 11 बजे भने बैठक निर्धारित छ, 2 बजे बस्ने। 2 बजे भनेको बैठक राति 11 बजेको बसेको पनि घटना छ। हामी रिपोर्टिङ गर्न जाँदा राति बिहान 11 बजेका लागि तय गरिएको बैठक मध्यराति 12 बजे गरिएको पनि घटना छ। सूचना टाँसेर त कैयन पटक स्थगित गरियो। सूचना टाँसेर बैठक स्थगित गर्नु अन्तर्राष्ट्रिय अभ्यासमा, अन्तर्राष्ट्रिय संसदीय प्रचलनमा शोभनीय होइन। आज त्यही काम गरियो। आज अवरोध भएपछि सभामुख देवराज घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गर्नुभयो। उहाँको अहिले हामी भनाइ सुनाउँछौँ, हेर्नुहोला। उहाँले दोहोऱ्याएर भन्नुभएको छ 15 मिनटै 15 मिनट भन्दा। सुनौ सभामुख देवराज घिमिरेले कसरी बैठक स्थगित गर्नुभएको थियो।
मान्य सदस्यहरू, अब यो बैठक 15 मिनट पछि आजै बस्ने गरी, फेरि पनि म भन्छु 15 मिनट पछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सुनिहाल्नुभयो, दोहोऱ्याएर सभामुखले भन्नुभयो 15 मिनट, तर त्यो 15 मिनट आउँदै आएन। 15 मिनटपछि बैठक बस्दै बसेन। 15 मिनट आउनुको सट्टा एउटा चिठी आयो, एउटा सूचना आयो, भित्तामा टाँस गरियो कि अब बैठक बस्दैन, भोलि बिहान 11 बजे मात्र। तपाईहरुलाई देखाइरहेका छौँ यो सूचना, भोलि बिहान 11 बजे बस्छ भनेर आज जुन सूचना जारी भयो त्यो सूचना पनि हेर्न सक्नुहुन्छ। र प्रतिनिधि सभा बैठक पूर्ण रूपमा अवरोधमा गइसकेको थियो। अब यहाँहरूलाई एउटा प्रश्न पारौँ, हिजो अस्ति पनि त काङ्ग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको थियो, अवरोध गरिरहेको थियो, आज पनि गर्यो त के फरक पर्यो? यसमा ध्यान दिनुपर्ने कुरो के छ भने प्रतिनिधि सभामा विभिन्न किसिमका समयहरू हुन्छन्। एउटा बोल्ने समय, एउटा विधायकी समय, हैन, अथवा एउटा बोल्ने समय, एउटा व्यवस्थापन कार्यको समय। हामीले शून्य समय, विशेष समय, ढ्यापढ्यापे समय, विभिन्न किसिमका समयहरू जुन देख्छौँ त्यो बोल्ने समय हो, त्यो कुनै निर्णय गर्ने समय होइन। प्रतिनिधि सभाको बैठकले ठ्याक्कै निर्णय गर्ने समय त्यो होइन। निर्णय गर्ने समयलाई विधायकी समय भनिन्छ अथवा व्यवस्थापन कार्यको समय भनिन्छ। शून्य समय, विशेष समय यो सबै सिद्धिएपछि विधेयकहरू प्रस्तुत हुन्छन्, हो त्यसमा चाहिँ निर्णय हुने हो, त्योभन्दा अगाडि चाहिँ बोल्ने मात्र हो। त अघि मैले कस्तो कस्तो पाराले प्रतिनिधि सभा बैठक अवरुद्ध भयो भनेर केही वर्गीकरण गरेको थिएँ। अब फेरि वर्गीकरणलाई म अगाडि बढाउँछु। प्रतिनिधि सभा बैठकको अवरोधको विभिन्न शैलीहरू छन्। अघि मैले भौतिक शैली बताएँ, भनेको घेराउ गर्ने, अगाडि गएर नाराबाजी गर्ने, उभिएकै ठाउँमा नारेबाजी गर्ने, उभिने मात्रै, यो चाहिँ भौतिक शैली हो। अब बैठकलाई अवरुद्ध गर्ने हस्तक्षेपको शैलीमा चर्चा गरौँ। के हुन्छ भने विगतमा जुन सुरुमै नाराबाजी गरिन्थ्यो, नाराबाजी गरेपछि त सम्पूर्ण प्रक्रिया अवरुद्ध भयो। शून्य समय, विशेष समय, ढ्यापढ्यापे समय, आकस्मिक समय, कुनै समय नचल्ने भए। त त्यसको विकल्पमा के गरियो भने विगतको अभ्यासमा कैयन पटक जस्तो एमाले, माओवादीहरूले पनि गरे, स्वयं काङ्ग्रेसले नै गरेको छ, शून्य समय, विशेष समय चल्न दिने, त्यसपछि जुन व्यवस्थापन कार्य हुन्छ, विधेयकहरू प्रस्तुत गर्ने, जुन चाहिँ सदनको ठोस काम भनौँ, त्यो काम सुरु हुने बेलामा चाहिँ अवरुद्ध गर्ने, विधेयकहरू प्रस्तुत गर्न नदिने। फेरि बताउँ, एउटा सुरुदेखि नै अवरुद्ध गर्ने, शून्य समय विशेष समय पनि चल्न नदिने। अर्को चाहिँ शून्य समय विशेष समयहरू चल्न दिने तर व्यवस्थापन कार्य गर्न नदिने, त्यति बेला चाहिँ अवरुद्ध गर्ने। यस्तो किसिमको शैलीले बैठक अवरुद्ध गरिन्छ। आज काङ्ग्रेसले चाहिँ कुन शैली अपनायो भन्दा सुरुमै अवरुद्ध गर्ने, शून्य समय विशेष समय पनि चल्न नदिने, त्यो किसिमको रणनीति साथ काङ्ग्रेस प्रस्तुत भयो। त्यसै कारण काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई नि बोल्न दिएन। पछि रासोपाका झाजीपछि एमालेका सांसदहरू विशेष गरी महेश बर्तौलाले नि बोल्न प्रयास गरिरहनु भएको थियो, उहाँलाई माइकै दिइएन, उहाँ अथवा भनौँ बोल्ने वातावरण बन्न। सभामुखले पनि आज एउटा बुद्धिमत्तापूर्ण निर्णय गर्नुभएको मान्न सकिन्छ। उहाँले बारम्बार अवरोध नगर्नुहोस् भन्नुभयो, त्यो भन्नु सभामुखको कर्तव्य हो। उहाँले केही सम्झाउनु पनि भयो, सम्झाइ बुझाइ पनि गर्नुभयो। सभामुखले गर्नुभएको सम्झाइ बुझाइ एकपल्ट सुनौँ, हेरौँ।
मान्य सदस्यहरू, म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सदन अवरोध हुँदाखेरि जनताको आवाज यो ठाउँबाट अवरोध भएको हुन्छ। आज देशमा आगजनीको कारणबाट विभिन्न घटनाहरू विकास भएर सद्भाव भड्किएर जिल्ला जिल्लामा कर्फ्यू लगाएका कुराहरूदेखि लिएर अनेक खालका विसङ्गतिका कुराहरू, समस्याका कुराहरू आइरहेका छन्। यी कुराहरू सदनमा छलफल गर्न सकोस् भन्नको लागि हामीले सदनको वातावरणलाई सहज बनाएर लानको लागि सत्तापक्ष प्रतिपक्ष सबै मिलेर सदनको वातावरणलाई अगाडि लानुपर्दछ र यसरी अगाडि लानको लागि नै हामीले सदनको नियमित कार्यसूचीलाई प्रभावित नपार्ने गर्नको लागि धेरै कोसिसहरू गरिरहेको कुराहरूप्रति ध्यान आकर्षण गराउँदै समस्या छलफलहरू गर्ने थलोहरूबाट यसलाई विकास गरौँ र मान्यजीहरू आफ्नो कुराहरू राख्दै अगाडि बढ्नको लागि म मान्यजीहरूलाई आसन ग्रहण गरिदिनुहोस् र आफ्नो कुराहरू राखिसकेपछि हामी निर्धारित सूचीमा जाउँ र बहस र छलफलहरूलाई गर्दै सत्ता प्रतिपक्षको बिचमा अगाडि लानको लागि पनि मान्यजीहरूले सहयोग गरिदिनुहोस्, म हार्दिक अनुरोध गर्दछु। हामी लामो समयसम्म छलफल गरे पनि हामीले गर्नुपर्ने विधायकी कार्यहरूमा धेरै हामी पछाडि परिरहेका छौँ, त्यसलाई सम्पन्न गर्न सकिरहेका छैनौँ हामी सांसदहरूले। त्यस मानेमा संसदको भूमिका प्रभावकारी हुन सकिरहेको छैन। मैले मान्यज्यूहरूलाई यति भनिरहनु पर्ने कुराहरू होइन, तर मान्यज्यूहरू यहाँहरूले राख्ने कुराहरू राख्नु भएको छ, सुन्ने कुराहरू सुनिएको छ, आलो पालो बोल्नको लागि नियमावलीको व्यवस्था छ। त्यसको आधारमा म फेरि पनि मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, आसन ग्रहण गरिदिनुहोस्। सामूहिक विषयमा मैले मनिष झालाई समय दिएको छु, वातावरण बनाइदिनुहोस्, म मनिष झालाई बोल्न दिन्छु, त्यस पछाडि कारवाहीलाई अगाडि बढाउँ, म यहाँहरूलाई अनुरोध गर्दछु।
सभामुख देवराज घिमिरेले सम्झाइ बुझाइ गर्नु त उहाँको कर्तव्य नै हो, तर ध्यान दिनुपर्ने कुरो के छ भने सभामुख भनेको सहजकर्ता मात्र हो। सदनको गतिरोध सम्बन्धमा उहाँले प्रत्यक्ष गर्न सक्ने केही पनि हुँदैन। सदन भनेको राजनीतिको सर्वोच्च थलो हो, त्यहाँ राजनीतिक रूपमै निर्णय गरिनुपर्छ र यस्ता किसिमको अवरोध सम्बन्धी निर्णय जुन छ, हामीले जुन लाइभमा देख्छौँ कि गतिरोध अवरोध भइरहेको छ, त्यो ठाउँमा निर्णय गरेर हुँदैन, पर्दा पछाडि निर्णय गर्नुपर्छ। राजनीतिक दलहरू बिचमा वार्ता हुनुपर्छ, छलफल हुनुपर्छ। जस्तो कि अहिले माग छ कि गृहमन्त्री रवि लामिछाने सहकारी घोटालामा मुछिनु भएको छ, त्यसकारणले संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने काङ्ग्रेसको जुन माग छ, त्यो माग सदनको फ्लोरबाट पुरा हुँदैन। त्यसका लागि ब्याकडोरमा बैठक बस्नुपर्छ र त्यस्तो ब्याकडोरको बैठक आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। सभामुखले पनि पटक पटक छलफल चलाउनु भएको छ। यो परिपक्व भइसकेको छैन। सदनको गतिरोध जुन आजबाट पूर्ण रूपमा भयो, अब सत्तापक्षलाई ठुलो दबाब पर्यो। दबाब के पर्यो भने हाउस त अगाडि बढ्दैन, सदन त अगाडि बढ्दैन, विधेयकहरू कैयन पारित गर्नु छ, चाँडै नै लगानी सम्मेलन हुँदैछ, लगानी सम्मेलनलाई ध्यानमा राखेर कैयन विधेयकहरू तत्काल पारित गर्ने पक्षमा सरकार छ, तर सदन चल्दैन भनेपछि त समस्या पर्यो। सरकारले सदनलाई अगाडि बढाउनु सकेन भने आम जनतामा सरकार विरोधी नै म्यासेज जान्छ। सदनको गतिरोध सरकारले खुलाउन सकेन भने सरकार विरोधी नै विचार बाहिर प्रवाह हुन्छ। त्यसकारणले सदनको अवरोधले सरकारलाई ठुलो दबाब पर्छ, प्रतिपक्षले यो बुझेको छ। त्यसै कारण काङ्ग्रेसले प्रतिनिधि सभा बैठक अवरुद्ध गर्यो। यो अवरुद्ध गरेर काङ्ग्रेसले यसरी सुरुमै बैठक कुनै पनि कारवाही अगाडि नबढ्ने गरी, चल्नै नदिने गरी अवरोध गरेको छ। यो विरलै हो र यो सम्भवतः पहिलो। बीचबीचका अवरोधहरू त विगतमा पनि गरेको थियो, तर यसरी नै सुरुदेखि नै चाहिँ काङ्ग्रेसले अवरुद्ध गरेको थिएन। नेपालमा नेपाली काङ्ग्रेसले आफूलाई के दाबी गर्छ भने संसदीय व्यवस्थाका आदर्श मूल्य मान्यता नेपालमा भित्र्याउने, त्यसको पक्षपाती बन्ने, त्यसको आदर्श परिपालना गर्ने हामी नै हौँ भनेर काङ्ग्रेसले दाबी गर्छ। तर काङ्ग्रेस नै प्रतिनिधि सभा अवरुद्ध गरेर त्यो आदर्शबाट च्युत भएको छैन। यो प्रश्न पनि नउठ्ने होइन। यति भन्दा भन्दै पनि अर्को तथ्यमा पनि हामीले आँखा चिम्लिन हुँदैन। नेपालमा मात्र होइन, विश्वभरि नै केन्द्रीय व्यवस्थापिका अर्थात् संसदमा गतिरोध नयाँ होइन, नेपालमा मात्र हुने होइन, विश्वका प्राय सबै देशमा यस्तो गतिरोध हुने गरेको छ। जस्तो छिमेकी भारतको कुरो गर्ने हो भने त जति समय विगतमा भारतको संसदको बैठक बस्यो, बैठक जति जति घन्टा बस्यो, जोड्दा जति घन्टा जति दिन हुन्छ, त्यो मध्ये लगभग 66% समय त भारतीय लोकसभाको त अवरोधमै सिद्धिएको रहेछ। त्यसकारणले नेपालका लागि नयाँ होइन यो अवरोध, नयाँ होइन, माग चाहिँ नयाँ हो। माग चाहिँ किनभने सहकारी प्रकरणमा छानबिन गरौँ भनेर आयो। अस्तिसम्म काङ्ग्रेसले यो कुरो भनेको थिएन, ऊ आफै सत्ता पक्षमा थियो। काङ्ग्रेसको आफ्नो तर्क छ, यता रास्वपाको आफ्नो तर्क छ, सत्ता पक्षको आफ्नो तर्क छ। काङ्ग्रेसको तर्क लाग्दा सुन्दाखेरि लाग्छ काङ्ग्रेस ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टी तथा सत्ता पक्षको तर्क सुन्दा लाग्छ उनीहरू नै ठिक छन्। यो तर्कहरूको भेट हुन पर्यो। यो सम्बन्धमा हाम्रो चाहिँ कुनै विचार छैन। व्यक्तिगत रूपमा म यहाँबाट चाहिँ कुनै विचार राख्दिनँ, कसको विचार ठिक हो भन्नेमा म जान्न, किनभने म संसदको वस्तुनिष्ठ, निष्पक्ष र तटस्थ समीक्षा गर्ने पक्षमा छु। त्यसकारणले यसमा मेरो व्यक्तिगत राय धारणा छैन। संसदीय परिपाटी, संसदीय इतिहास, संसदीय मूल्य मान्यता, हाम्रो संसदीय अभ्यास, हाम्रा संसदीय नजिरहरूले के भन्छ, म त्यस्ता चिजहरू प्रस्तुत गर्छु।
र थाहा पाइहाल्नुभयो, 15 मिनटका लागि बैठक स्थगित भएर त्यो 15 मिनट आएन, भित्तामा सूचना आयो। त्यो सूचना अनुसार भोलि बिहान 11 बजे बैठक बस्नेछ। स्वत अनुमान गर्न सकिन्छ कि भोलि बिहान 11 बजे बैठक बस्दैन। आज पनि 11 बजेका लागि निर्धारित थियो प्रतिनिधि सभाको बैठक, झन्डै 1 घन्टा ढिलो सुरु भयो। भोलिलाई पनि 11 बजे निर्धारण गरिएको छ। बैठक सुरु हुने बेलामा पार्टीका नेताहरूले छलफल गर्नुहुन्छ, सल्लाह गर्नुहुन्छ। कुरो मिल्यो भने मिलिगयो, मिलेन भने भोलि पनि अवरोध हुन्छ। र यसरी सदनको बैठक अवरुद्ध हुनु भनेको राष्ट्रको महत्त्वपूर्ण समय खर्च हुनु हो। यति धेरै महत्त्वपूर्ण विधेयकहरू यो संसदले पारित गर्नु छ, यति धेरै कानुनहरू बनाउनु छ, अवरोधमा समय खर्च गइरहेको छ। त्यसकारणले यो अवरोध तत्काल अन्त्य हुनुपर्छ। कसरी अन्त्य हुने त्यसमा चाहिँ मेरो कुनै धारणा छैन। सत्ता पक्ष र प्रतिपक्षका नेताहरूले बसेर यो टुङ्गोमा पुग्नुपर्छ, निर्णयमा पुग्नुपर्छ। हस् त, भोलि 11 बजे बस्ने भनिएको प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर स्थगित भएन भने, बैठक चल्यो भने संसद समीक्षा लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।